यो व्यवस्थाले अब विकास गर्दैन, यो व्यवस्थाले भ्रष्टाचार नियन्त्रण गर्दैन, यो व्यवस्थाले रोजगार दिँदैन। उनीहरूका पार्टीका मान्छेलाई चाहिँ रोजगार भयो तर जनतालाई त केही भएन। त्यसैले हामीहरूले के भन्यो भने अब यसको विकल्प खोज्नु पर्यो। जनता सन्तुष्ट छन् कि छैनन्, विकल्प खोज्न तयार छन् कि छैनन् भन्ने कुरो चाहिँ भोलि माइतीघर मण्डलाले एउटा तय गर्छ। तर सरकार यति बढी आत्तियो, यिनीहरूको चाहिँ के हो त भन्दाखेरि भोलि बसबाट बाहिर जिल्लाबाट आउने मान्छेलाई रोक्ने, लेन्डु दोर्जेले घुम्टो हालिसके अब डोली लगाएर अन्माउन मात्रै बाँकी छ भनिसके नि। तर त्यत्रो मान्छेले सुझाव दिन्छन्, त्यत्रा मान्छेले भन्छन्, त्यत्रो गाई जात्राबाट व्यङ्ग्य गर्छन्, त्यत्रो देउसीबाट व्यङ्ग्य गर्छन्, तर यिनीहरूको सुधारको क्षण छैन। यिनीहरूको के छ, एउटा गन्तव्य छ, जेसुकै भने पनि म गन्तव्यमा पुग्छु। त्यो गन्तव्य कुन हो भन्दाखेरि चाहिँ सिक्किम। एउटै परिस्थिति छ। हामीलाई डर कसरी लाग्यो भने यो कुकुरले जो छ नि तपाईँको अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि अगुल्टै आयो कि भन्ने छ। सिक्किमको पनि नेपालको जस्तै परिस्थिति थियो, लेन्डु दोर्जे आएका थिए, यहाँ पनि बाह्र मुदेबाट आए, त्यहाँको पालन पोषण पनि भारतकै थियो, यहाँ पनि भारतकै छ। त्यसैले अर्को सिक्किमीकरण त हुन्छ हुँदैन। अब होइन भने छलफल गरौँ न त, ल छलफल गर्न त सकिन्छ, हामी पनि देशका जिम्मेवार नागरिक हौँ। यसलाई के सुधार गर्दा हुन्छ, कोही सुधार तयार छैन। उहाँको गुनासो चाहिँ के हो भने मैले केही नगरिकन मलाई आरोप लगाए, मैले भ्रष्टाचार गरेका थिइनँ, यो देशको राष्ट्रियता समाप्त पारेको थिएन, यो देशमा मैले के बिगारेँ?
यसको बारेमा भनिदिनुहोस् न त अहिले।
मैले त माओवादी समस्या समाधान गर्न खोजेको। माओवादीले नै के भने म मालिकसँग कुरो गर्छु, यी नोकरसँग होइन भने। ल ठिकै छ त, आऊ न त म कुरो गर्छु भने कुरो गर्ने वातावरण बनाए, यी दिल्ली भागे। त्यसैले हरेक समयमा प्रचण्डले हरेकलाई धोका दिँदै आए। अब अन्तिम धोका पाउने पालो उनको आउँछ, अब अहिले भोगिँदैछन्। र एउटा चाहिँ अहिले म खड्ग ओलीलाई एउटा चाहिँ म उहाँलाई धन्यवाद दिन्छु। अहिलेसम्म यो देशको राजनीति पुष्पकमल दाहालले चम्पाटी खेलाएको थियो, अहिले पुष्पकमल दाहाललाई पनि चम्पाटी खेलाउने मान्छे खड्ग ओली जन्मिएर छ। काङ्ग्रेस फेरि राजाको थाङ्रो खोज्दैछ अरे, कम्युनिस्टको थाङ्रोले निकालिदियो कम्युनिस्टको थाङ्रोबाट। यो काङ्ग्रेस भने त लहरा पार्टी हो,
कङ्ग्रेस त बीपी कोइरालाको लिगेसी बोकेको कङ्ग्रेस हो नि त।
लिगेसी बोक्यो, तर बीपी कोइराला सिद्धान्तमा अड्नु पऱ्यो नि त।
राजाको घाँटी र मेरो घाँटी जोडिएका छन्।
भन्ने चाहिँ बीपी कोइराला, गर्ने चाहिँ गिरिजाप्रसाद कोइराला, अनि काङ्ग्रेस रहन्छ। अहिले काङ्ग्रेसको दुर्दशा हेर्नुहोस् त, बिउ कहाँ छ, बिउै भेटिँदैन काङ्ग्रेसको। त्यसैले यो काङ्ग्रेस जनहरूले र कम्युनिस्ट पनि म मान्छेलाई के भन्छु भने तपाईँहरू जम्मै खड्ग ओली प्रचण्ड यी ठुला मान्छेले भ्रष्टाचार गरेर किन जिम्मा लिनुहुन्छ? तपाईँले त खाएको छैन। तपाईँहरूले यी मान्छेलाई हटाउन पनि सक्नुहुन्न। आन्दोलन गरिदिनुहोस्, हामी नागरिक आयोगबाट हटाउँछौँ। जनताका लागि चाहियो हो नि। हिजो पनि फ्यालियो नि, 19 सालको फ्यालियो, 47 साल फालियो, 15 सालको फालियो। राम्रो भएको भए मेरो अन्यथा भनाइ थिएन। उहाँहरूले भने बमोजिम, घोषणापत्रमा लेखे बमोजिम, भाषण गरे बमोजिम त भएन। अहिले त दुईवटा अध्यक्ष, दुई तिहाईको सरकार भएपछि के के नहुन्छ। यिनीहरूले हरेक चिजले ढाँट्दै आए। पञ्चायत हुन्जेली बहुदल चाहियो, विकास भएन, बहुदल चाहियो, बहुदलले विकास गर्छ भने बहुदल हो ठिक छ, विकास त चाहिएको छ नेपाली जनतालाई भनेर बहुदल दिए। बहुदल दिएपछि के भने, ल यो राजाले गर्दाखेरि विकास गर्न दिएन, विकास गर्न आँटो राजाले रोकिदिइहाल्छ, हामी त जनतालाई एकदम छपक्कै पार्दिन आँटेका, अब लु राजा हटाइदिनु पऱ्यो, ठिकै छ, हटाइदिए। त्यसपछि के भने, अरू जम्मै त भयो, संविधान सभा भएन, विकास नै अड्किया छ गिटगिटो, एउटा संविधान सभा भएपछि नेपाल स्वर्ग हुन्छ भने ल ठिकै छ, त्यो पनि गरिदिए। अनि संविधान सभा भइसकेपछि अब संविधान, अब विकासको ढोका एउटै मात्रै बाँकी रह्यो, संविधान बनेपछि त नेपालीका दुःखका दिन गए भनेर संविधान पनि बन्यो। त्यसपछि के भने, अब स्थानीय निकायको निर्वाचन, काठमाडौँमा मात्रै कतिवटा मेट्रो र मोनोरेल चले, ओहो त्यतिखेर त च्यापच्याप त्यतिखेर फ्लाइओभर कति थिए कति थिए, सडक कति चौडा थियो, स्मार्ट सिटी थियो, ओहो के के थियो के के थियो। अहिले मेयरजी, प्रधानमन्त्रीका सालाजी, उहाँ विद्यासुन्दर शाक्य जम्मै थियो।
विद्यासुन्दर शाक्यले त घोषणापत्रमा त मोनोरेल सबै कुरा गर्नु।
अनि उहाँ सोल्टी होटलमा गएर कोरोनाको बहानामा कमसेकम उहाँलाई सोल्टी होटलमा सुत्ने रहर पुर्याइदिएछ। म चुनौती साथ भन्छु, एक पैसा विदेशबाट ल्याएको प्रमाणित गरिदिनुहोस्।
म जे बोल्नु पनि तयार छु।
होइन, हिजोको दिनमा माओवादी पनि परिचालित थियो भन्ने आरोप लगाइरहँदा अहिले पनि त अहिले उठ्ने सङ्गठनहरू आन्दोलनहरू पनि त कतै न कतै रूपमा परिचालित भएर नै यत्रो आन्दोलन तय भएको होला भनिन्छ नि त।
छ होइन होइन, आफ्नो एउटा कस्तो यस्तो कस्तो छ भने चोरले जम्मैलाई चोरै देख्छ, तर जम्मै चोर हुँदैनन्। चोरको आँखामा जम्मै चोरै हुन्छ। यिनीहरू विदेशबाट परिचालित मान्छे, 12 बुँदे दिल्लीका मान्छे, भारतीय दूतावासबाट परिचालित मान्छे, चाइनिज दूतावासबाट परिचालित मान्छे त्यही भन्छन्।
होइन, कोरोनाकै आतङ्कमा स्वस्फूर्त रूपमा जनताहरू कसरी सडकमा आउँछन् त?
होइन, यो कस्तो भयो भने अब आइरहेका छन् त। यो कोरोना भने त सत्ता जोगाउने कवच भयो। अमेरिकामा राष्ट्रपतिको चुनाव हुन्छ, भारतमा बिहारमा चुनाव हुन्छ, खड्ग ओलीजीले सङ्खुवासभामा गएर आमसभा गर्न पाउनुहुन्छ, आफैले मास्क लगाएको छैन। यहाँ पनि तपाईँको खड्ग ओलीको सत्ता चाहिँ राजीनामा नगिर, छोड नछोड हामी छौँ भनेर पुलिसको संरक्षणमा माइतीघर मण्डलामा जुलुस लाग्दा कोरोना सङ्क्रमण हुँदैन, बस चलाउँदा हुँदैन, प्लेन चलाउँदा हुँदैन। नेपाली जनताले भ्रष्टाचारको विरोध गरे, स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भयो, जनताको जीव रक्षा गर्न यो सरकारले सकेन। यही ताल हो भने हामी विकल्प खोज्छौँ, जनताले विकल्प खोज्न पाउँछ। गरिदेऊ न, सिङ्गापुर बनाइदेऊ न, म तिनको फोटो राख्छु ल, म फोटो बोकेर म माइतीघर मण्डलामा अहिले उहाँहरूले चाहिँ 62 63 साल अथवा 46 सालमा भने बमोजिम जम्मै थोक गरिदिएको भए त्यो गरिदिने नेता र पार्टीको फोटो बोकेर म माइतीघर मण्डलाबाट जय फलाना यस्तो महान नेता जम्मैलाई रोजगार दियो,
प्रचण्डले गरेको भए पनि प्रचण्डको नाम लिनु पर्यो,
जसले गरिदिए भए नि हुन्छ मलाई, प्रचण्डले गरिदिए पनि हुन्छ, शेरबहादुरले गरिदिए पनि हुन्छ, माधव नेपालले गरिदिए पनि हुन्छ, झलनाथले गरिदिए पनि हुन्छ, राजेन्द्र महतोले गरिदिए पनि हुन्छ।
तर प्रचण्डलाई त दूरदर्शी नेता पनि भने नि त धेरैले।
दूरदर्शी त राम्रै हो नि, दूरदर्शी कहाँ पुर्याउनु भयो यो देशलाई? यो अवस्थामा पुर्याउने कोही मान्छे हो भने प्रचण्ड हो,
प्रमुख दोष प्रचण्डको छ भन्दै हुनुहुन्छ।
प्रचण्डको छ। हरेकलाई धोका दिँदै आए। यिनको सिद्धान्त के रहेछ भने ढाडमा चढ्ने टाउकामा हिर्काउने।
52 देखिका विभिन्न घटनाक्रम हेर्दाखेरि 58 पछि,
58 पछि उनको ढाडमा चढ्ने टाउकामा हिर्काउने। अहिले एमालेको ढाडमा चढ्नुभयो अनि एमाले टाउकामा हान्दै हुनुहुन्छ हथौडा। एमालेकै मान्छे उसलाई साथमा लिएर यो काम गर्दैछन्। मैले सुरुमा जतिखेर खड्ग ओलीले यो दुईटा पार्टी मिलाए त्यतिखेर चाहिँ तपाईँको अरण्यको टेलिभिजनमा बोलेको थिएँ, अब माओवादीबाट धोका पाउने पालो पुष्पकमल खड्ग ओलीको भनेको करेक्ट त्यही निस्को। हेर्नुहोस् त, दुई एकअर्काका बिचको आरोप प्रत्यारोप त्यो छानबिन हुनु नपर्ने
तर अहिलेको अवस्थामा त धोका त प्रचण्डलाई पाइरहेको जस्तो देखिन्छ नि त बाहिर हेर्दा।
होइन। होइन, उनले किन 5 वर्ष चलायो भने अहिले समस्या के हो भने यो देशमा राजाको अहिले प्रचण्ड म राजा भन्छन्, म राजा छोड भने छोड्नुपर्छ, म प्रधानमन्त्री नियुक्ति गर्ने, झलनाथलाई बनाएँ, माधव नेपाललाई बनाएँ, बाबुरामलाई बनाएँ भन्ने उनको बुझाइ छ। खड्ग ओलीको बुझाइ के छ? म यो देशको राजा, दुई तिहाई, अरूलाई पत्यायो मलाई पत्यायो, मेरो घरमा पाहुना लाग्न आउने अनि मेरो चाहिँ त्यो चोठामा सुत्ने होइन, मैले जे खान दिन्छु त्यही खानुपर्छ, जहाँ सुत्न दिन्छु त्यहीँ सुत्नुपर्छ। झगडा यति हो। यो झगडा मिल्ने सम्भावना म देख्दिनँ फेरि। त्यसैले एउटा एउटा चाहिँ के छ भने
अनि यो पोलिटिकल लिङ्गरिङ कतिसम्म हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? वैशाख यता 3 पटक भयो,
जतिखेरसम्म पद पाइँदैन, जतिखेर पैसा पाउँदैन, जतिखेरसम्म भ्रष्टाचार गर्न पाइँदैन, झगडा चलिरहेको छ। अहिले हेर्नुहोस् न, एकले अर्कालाई लगाएको आरोप कति सङ्गीन आरोप छन्, त्यो छानबिन हुनुपर्ने होइन। त्यसैले यो नेकपाको झगडाले पनि यो व्यवस्था असफलतातिर पुर्यायो। 7 सालदेखि 17 साल 15 सालसम्म बीपी र मातृकाको झगडाले 17 साल आयो। यस्तै थियो झगडा। झगडा के थियो? एउटा मान्छे दुईटा पद बस्न पाउँदैन, कि प्रधानमन्त्री छोड कि पार्टीको सभापति छोड। बीपी र मातृका झगडा,
फेरि बीपी र महेन्द्रको झगडा, गिरिजा र प्रचण्डको झगडा, अहिले गिरिजा र केपी खड्क र
फेरि बीपी र महेन्द्र झगडा, गिरिज अहिले प्रचण्ड र खड्ग ओलीको झगडा। यो झगडामा यो देशलाई कहाँ पुर्याउने? यही झगडा गर्नलाई दुई तिहाई दिएको हो, यही झगडा गर्नलाई 17,000 मान्छे मरेको हो। हाम्रो प्रश्न गराइ त्यति हो। राम्रो गर्नुहोस्, नेपाली जनताको अपेक्षा पुरा गर्नुहोस्, हामीहरूलाई यो दुःख गर्नुपर्ने कुनै रहर छैन। तर यो देश रहेन भने केही पनि रहँदैन। त्यसैले हामी बुझेका मान्छे, जानेका मान्छेले खालि नेपाली जनतालाई सचेत मात्रै गराउँदैछौँ।
अब यो देश राजा, प्रजा र सेनाले एकीकरण गरेका देश हो। अब यो देशको रक्षा गर्ने जिम्मामा पनि त्यही नेपाली जनता, राजा र सेनाका काँधमा आउँदैछ। त ऐतिहासिक जिम्मेवारी यो तिनटै संस्थाले पुरा गर्नुपर्छ। यो तिनटै संस्थाले पुरा गरेन भने आउँदा सन्ततिले सेना एक ठाउँ।
राजा, जनता र सेना भन्दै हुनुहुन्छ।
हिजो के विषय नगरची पृथ्वीनारायण शाहले त्यो दलित विषय नगरचीको सल्लाह लिएर त्यससित पैसा लिएर
जनताबाट कर उठाएर
जो सामान्य कर चन्दा बन्दुक किनेर बनाएको देश,
बनारस गएर बन्दुक किनेर
बन्दुक किनेर बनाएको देश, बन्दुक बनाउने मान्छे मर्मत गर्ने पनि उतैबाट लिएर आएको देश। अब अहिले त सङ्कटमा आयो देश। अब तिनटै शक्ति एक ठाउँमा बसेर प्रजातन्त्र हुनुपर्छ, योभन्दा उन्नत प्रजातन्त्र। तर अहिले चाहिँ प्रजातन्त्र भन्ने जनताको कुरा नसुनिने, प्रजातन्त्र भन्ने निषेधित क्षेत्र लाउने, लोकतन्त्र भन्ने बोल्न नपाउने, भन्न नपाउने। मैले हिजो के अस्ति भीम उपाध्यायको एउटा फेसबुकमा पढेको थिएँ, अनि के भन्छन् भने राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा उनी सचिव रहेछन्, उनले पत्रिकामा लेख लेखेछन्, राजाले यसरी शासन लिनु हुँदैन, राजाले गल्ती गरे भनेर लेख्दाखेरि उनलाई कुनै कारवाही भएन। अहिले चाहिँ प्रधानमन्त्रीलाई सामान्य चाहिँ आलोचना गरेर फेसबुकमा हाल्दा म 6 दिन थुनामा परेँ भन्ने उनको तर्क छ। अब भन्नुहोस् त, प्रजातन्त्र कहिले रहेछ? बोल्न पाउने हक कसकामा रहेछ? ती भीम उपाध्याय
अब प्रधानमन्त्रीको पक्ष अथवा सरकारको पक्षमा नाराबाजी गर्ने भने सरकारले समर्थन गर्छ।
समर्थन गर्ने, कोरोना पनि पठाइदिँदैन, हुकुम गरिदिन्छ, कोरोना नलागै यी मेरा समर्थकवाला मान्छे हुन् भनिदिन्छ। अब उनको समर्थन नभए चाहिँ अनि पुलिस कोरोना लाग्छ भन्छ। यो कस्तो खालको कोरोना रहेछ? कम्युनिस्टले आदेश दिने पनि त्यही मानिहाल्ने, कम्युनिस्टलाई चाहिँ नलाग्ने, बनाएकै त्यस्तै छ कि यो कोरोना।
अब अहिले जसरी राज संस्था फेरि बिउताउन खोज्यो अथवा भूतप्रेतहरू फेरि सलबलाउन थाले भनेर मन्त्री स्तरका नेताहरूले भनेर भनिरहँदा यो अभिव्यक्तिलाई कसरी लिन मिल्छ अथवा भूतप्रेत भन्न मिल्छ जनताहरूलाई?
अब यो के हो भने पराजित मानसिकताको उपज हो यो। हिजो नेपाली जनताले 17,000 मार्ने मान्छेलाई, बस पड्काउने मान्छेलाई, ब्याङ्क लुट्ने मान्छेलाई जिम्मा दिएको हो नि सत्ता। भूतले गरिदिया भए न भूतले, अहिलेका यी भगवान्ले, यी 12 मध्येबाट आएका भगवान्ले नेपाली जनताको अपेक्षा पुरा गरे भए जुलुस आउँथ्यो मान्छे, हामी पनि तपाईँसित बोल्नुपर्ने थिएन। किन देशभरि आए? जनतालाई झुक्क्याइयो, तपाईँहरूलाई सुध्रिने मौका दिन्छौँ। यो देशको सुहाउँदिलो संरचना बनेन, 2/3 छ संविधान संशोधन गर्नुहोस्, यो स्थानीय तपाईँ प्रदेश सरकार खारिज गर्नुहोस्, यो झगडाको बिउ। प्रदेश सरकारले मात्रै 2 नम्बर प्रदेशले 4वटा मुद्दा हालेछ। झगडा के मैले खानुपर्छ, तैँले खाने होइन। जुन देशमा केन्द्र र प्रदेशको झगडा हुन्छ त्यो देश रहन्छ? रहँदैन। त्यसैले हाम्रो नेपाली जनतालाई के भन्यो भने अब तुलना गर्ने बेला आयो, अब यो देशका लागि एकचोटि त्याग गर्ने बेला आयो। हिजो त्यत्रो त्याग गरे, शहीद भए, तर देशको अहित भयो नि। अब देशको हितको काम गर्नु पर्यो। त्यसका लागि नेपाली जनताले सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हुन् भने अब सडकमा ल्याएर ए तिमीलाई हाम्रो मन्जुर छैन है, हाम्रो भोट अब हामी सडकबाट फिर्ता लिन्छौँ भनेर आन्दोलन गर्ने बाहेक त अर्को औषधि छैन।
नागरिक आन्दोलनका संयोजक बालकृष्ण न्यौपाने सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब देशव्यापी रूपमा अहिले जसरी जन आक्रोश तीव्र रूपमा सडकमा पोखिएको छ, अहिलेको परिस्थितिलाई हेर्दाखेरि जनताहरू सडकमा आएका छन्। मङ्सिर 20 गते त बृहत रूपमा देशव्यापी रूपमा अझ विशेष रूपमा काठमाडौँमा तपाईँहरूको शक्ति प्रदर्शन हुँदैछ। यसले के सङ्केत गर्छ भन्ने नै मेरो पहिलो प्रश्न भयो।
अब यो सङ्केत के गर्छ भने योभन्दा अहिलेको जुन चलिराखेको व्यवस्था छ, यो 12 मध्येबाट आएको, त्यसले नेतालाई फाइदा गरो, नेताका आफन्तलाई फाइदा गरो, नातागोतालाई फाइदा गरो र झोलेलाई फाइदा गरो, जनतालाई केही पनि भएन,
जनताले कुनै पनि प्रतिशत फाइदा प्राप्त गरेनन्,
केही पनि फाइदा पाएनन्, जनता अरू बढी पीडित भए। र अहिले विकल्प हामीहरूले किन खोज्नु पर्यो भने यिनीहरूले त जनतालाई झुट्टा आश्वासन दिएछन्।
जनताले केही पनि प्राप्त नगरेकै हो, शून्य नै भएको हो।
अब हेर्नुहोस् त केही प्राप्त भयो। उनीहरूले सिङ्गापुर बनाइदिन्छु भने, सबलाई रोजगार दिन्छु भने, कृष्णप्रसाद भट्टराईले 47 सालमा खुला मञ्चबाट भाषण गर्दा म मेलम्चीको पानी ल्याइदिएर काठमाडौँको सडक धोइदिन्छु भनेको थिएँ। अहिले 30 वर्ष भयो त्यो मेलम्ची आयोजनाको पानी आउँदैन। 80 लाख मान्छे विदेशमा तपाईँको अरबको तातो घाममा भड्केको छन्, तिनीहरूलाई रोजगार छैन। देशमा भ्रष्टाचारको त कुरै नगर्नुहोस् त, लाटालाई पनि थाहा भइसक्यो,
अन्तर्राष्ट्रिय रूपमा नेपालको बेइज्जतै भइसक्यो भ्रष्टाचारले गर्दा।
बेजतै भइसक्यो। ट्रान्सपरेन्सी इन्टरनेसनली एक नम्बर भनौँ, उहाँले सजिलो के भने खारिज भनिदिनु भयो। ए त्यसमा किनभने जनताले सुधार के गर्ने, हामीहरूले के सुधार गर्नुपर्छ उनको चिन्ता छैन। संसदीय समितिले वाइट बडीमा भ्रष्टाचार भयो भनौँ, त्यसमा पनि मुद्दा लागेन। बालुवाटारको ललिता निवासको जग्गामा अहिलेका अर्थमन्त्री र ठुल्ठुला मान्छे त्यसमा संलग्न भए, तर मुद्दा लागेन। सामान्य खरदार र सुब्बालाई र जसले जग्गा किने तिनीहरूलाई मुद्दा लाग्यो। त्यसैले उनीहरूले भने बमोजिम भइदिएको भए यो विकल्प खोज्नुपर्ने थिएन। र हाम्रो ऐतिहासिक पृष्ठभूमि चाहिँ हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेको छ। अहिले पनि अब नेपाली जनता झुक्किएर यिनीहरूका पछाडि लागे, तर अहिले आउँदाखेरि त यिनीहरूको भनाइ र गराइमा त फरक रहेछ, यिनीहरूको बोलाइ र गराइ त एउटै रहेनछ। ए हामी त झुक्किएछौँ भनेर जनता चाहिँ कस्तो छ भने सार्वभौम अधिकार भन्छ जनताको। त्यो जनताको सार्वभौम अधिकार भोटबाट दिएपछि तिमीले त्यो भोटको घोषणापत्र बमोजिम काम गरेनौ भने सडकबाट फिर्ता ल्याउन पाइन्छ। त्यसैले हामीहरूले के भन्यौँ भने यो व्यवस्थाले अब विकास गर्दैन, यो व्यवस्थाले भ्रष्टाचार नियन्त्रण गर्दैन, यो व्यवस्थाले रोजगार दिँदैन। उनीहरूका पार्टीका मान्छेलाई चाहिँ रोजगार भयो तर जनतालाई त केही भएन। त्यसैले हामीहरूले के भन्यौँ भने अब यसको विकल्प खोज्नु पर्यो। जनता सन्तुष्ट छन् कि छैनन्, विकल्प खोज्न तयार छन् कि छैनन् भन्ने कुरो चाहिँ भोलि माइतीघर मण्डलाले एउटा तय गर्छ। तर सरकार यति बढी आत्तियो, यिनीहरूको चाहिँ के हो त भन्दाखेरि भोलि बस बाहिर जिल्लाबाट आउने मान्छेलाई रोक्ने, मोटरसाइकल रोक्ने, माइतीघर मण्डलामा प्रदर्शन गर्न नदिने, शान्तिपूर्ण भनेर गरे भने
होइन, विज्ञप्ति नै निस्किसकेको छ नि त, अब त प्रदर्शन गर्न नपाइने भयो भनेर
ठिक छ। तर विज्ञप्ति त निस्किसकेपछि पनि हिजो मात्रै तपाईँको यो माइतीघर मण्डलामा एउटा प्रदर्शन थियो, दोहोरी साँझको कुनै एउटा संस्था रहेछ, तिनीहरू 9 महिनादेखि दोहोरी साँझ चलाउन पाएका रहेछन्। उनीहरूले हाम्रो रोजीरोटीको ग्यारेन्टी गर भनेर जुलुस निकाले, त्यहाँ केही पनि गरेन। अस्ति 15 गते ठुलो बृहत प्रदर्शन भयो, त्यहाँ पनि केही गरेन। अस्ति 13 गते काठमाडौँमा प्रदर्शन भयो, त्यहाँ पनि केही गरेन।
रामचन्द्र पौडेलकै कुरा गर्दा पनि प्रदर्शन भएको थियो।
हो, तर अब त्यो चाहिँ त्यसको घटनाक्रम अर्कै रहेछ। र हामीहरूले के भन्छौँ भने संविधान तपाईँको देखाउने दाँत होइन, संविधानमा लेखेको छ कोरोना अहिले घटेको छ, भोलिदेखि स्कुलै सञ्चालन हुँदैछन्, पर्सिदेखि प्लेन चलाउनु भयो, बस चलाउनु भयो, बजार जम्मै खुला छ। यस्तो अवस्थामा यो राजनीतिक बहानामा कुरो चाहिँ राजनीति हो, तर कोरोनाको कुरो निकाल्नु हो। तर हामीहरूले नेपाली जनतालाई जो चाहिँ यो आन्दोलनमा सहभागी हुन्छन् शान्तिपूर्ण, तिनीहरूलाई के भन्यो भने तपाईँ स्वास्थ्य सतर्कता चाहिँ अप्नाएर आइदिनुहोस्, सिङ्गल मास्कले पुग्दैन डबल लगाइदिनुहोस्, सेनिटाइज बोक्नुहोस्, सामाजिक दूरी कायम गरिदिनुहोस् र आफ्नो स्वास्थ्यमा ख्याल गरेर सँगसँगै देशको पनि स्वास्थ्य ख्याल गरिदिनुहोस्। आफ्नो चाहिँ स्वास्थ्य राम्रो गर्नु हो, तर देशको स्वास्थ्य बिग्रो भन्दै त फेरि यो देश त फेरि ठिक हुँदैन भनेर हामीहरूले सँगसँगै स्वास्थ्य पनि, मान्छेको स्वास्थ्य पनि ख्याल गर्ने, देशको स्वास्थ्य पनि ख्याल गर्ने। तर यति सानो चाहिँ तपाईँको हाम्रो छोटो समयको, हाम्रो ठुलो सङ्गठन पनि छैन, हामीले मान्छे
त्यसो भए कति जति सङ्ख्यामा जनताहरू आउलान् तपाईँहरूलाई एकबद्धता जनाउला?
हाम्रो अनुमानमा 50,000 करिब मान्छे आउँछ।
50,000 मान्छे माइतीघरमा भेला हुन्छन्।
माइतीघर मण्डलामा भेला हुन्छ, देशभरिबाट आउँछन्। अब सरकारले बाटा बाटाबाट मान्छे आउन दिएन, फेरि चाहिँ तपाईँको चाहिँ त्यहाँभित्र चाहिँ तपाईँको मोटरसाइकल आउन दिएन, गाडी आउन दिएन भने त्यो कुरो चाहिँ सरकारले जिम्मा लिनुपर्छ। उहाँहरूले चाहिँ हिजो मान्छे मार्न पाउने, अहिले मान्छे चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ के हो भने विरोध प्रदर्शन गरेर सुधार्ने मौका हो नि यो त। उहाँहरूको जनता कति असन्तुष्टि रहेछन् भन्ने कुरो एउटा के हो भने
होइन, विरोध मात्रै प्रदर्शन भएन नि त, शासनै फाल्ने प्रदर्शन हो कि?
होइन, त्यो त भने नि त 5वटा संविधान शासन फ्यालिसके नेपाली जनताले, जनताका लागि चाहियो हो नि। हिजो पनि फ्यालियो नि, 19 सालको फ्यालियो, 47 साल फालियो, 15 सालको फालियो। राम्रो भएको भए मेरो अन्यथा भनाइ थिएन। उहाँहरूले भने बमोजिम, घोषणापत्रमा लेखे बमोजिम, भाषण गरे बमोजिम त भएन। अहिले त दुईवटा अध्यक्ष, दुई तिहाईको सरकार भएपछि के के नहुन्छ। यिनीहरूले हरेक चिज ढाँट्दै आए। पञ्चायत हुन्जेली बहुदल चाहियो, विकास भएन, बहुदल चाहियो, बहुदलले विकास गर्छ भने बहुदल हो ठिक छ, विकास त चाहिएको छ नेपाली जनतालाई भनेर बहुदल दिए। बहुदल दिएपछि के भने, ल यो राजाले गर्दाखेरि विकास गर्न दिएन, विकास गर्न आँटो राजाले रोकिदिइहाल्छ, हामी त जनतालाई एकदम छपक्कै पार्दिन आँटेका, अब लु राजा हटाइदिनु पऱ्यो, ठिकै छ, हटाइदिए। त्यसपछि के भने, अरू जम्मै त भयो, संविधान सभा भएन, विकास नै अड्किया छ गिटगिटो, एउटा संविधान सभा भएपछि नेपाल स्वर्ग हुन्छ भने ल ठिकै छ, त्यो पनि गरिदिए। अनि संविधान सभा भइसकेपछि अब संविधान, अब विकासको ढोका एउटै मात्रै बाँकी रह्यो, संविधान बनेपछि त नेपालीका दुःखका दिन गए भनेर संविधान पनि बन्यो। त्यसपछि के भने, अब स्थानीय निकायको निर्वाचन, काठमाडौँमा मात्रै कतिवटा मेट्रो र मोनोरेल चले, ओहो त्यतिखेर त च्यापच्याप त्यतिखेर फ्लाइओभर कति थिए कति थिए, सडक कति चौडा थियो, स्मार्ट सिटी थियो, ओहो के के थियो के के थियो। अहिले मेयरजी, प्रधानमन्त्रीका सालाजी, उहाँ विद्यासुन्दर शाक्य जम्मै थियो।
विद्यासुन्दर शाक्यले त घोषणापत्रमा त मोनोरेल सबै कुरा गर्नुभयो।
अनि उहाँ सोल्टी होटलमा गएर कोरोनाको बहानामा कमसेकम उहाँलाई सोल्टी होटलमा सुत्ने रहर पुर्याइदिएछ। 80 लाख कि कति खर्च गर्नु पऱ्यो त्यो काठमाडौँका जनताको रगत र पसिना तिरेको करको रकम। त्यसरी दुरुपयोग गर्न पाइन्छ? हाम्रो प्रश्न त्यति हो। स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भयो, छानबिन छैन। के भ्रष्टाचार फ्री देश हो? ट्रान्सपरेन्सीले पनि भने नमान्ने, हामी सञ्चार माध्यमले पनि भने नमान्ने, हामी चाहिँ तपाईँको कथाकथित तपाईँको चाहिँ के भने नागरिक समाजका मान्छेले पनि भन्नेको नमान्ने, कसले भने मान्ने त? कोही त होलान् मान्छे। अनि हामीहरूले के भन्यौँ भने ए असन्तुष्टि देखाऊ है, देखाएर कि सुधार गर्छन्, सुधार भएन भने बिदा हुन्छन्।
भनेपछि कुनै पनि पार्टीलाई बहुमत दिएपछि यस्तै नियति भोग्नु पर्दो रहेछ भन्ने कुरा नेपाली जनताहरूले बुझे होइन।
होइन, यो के हो भने यो तपाईँको छ जेसुकै होस् यो व्यवस्था एकलौटीमा झङ्गा दिँदा पनि देख्नुभयो नि त, दुई तिहाईको सरकार 8-10 महिनादेखि दुईवटा पार्टीका अध्यक्षको ङार ङार र nguर एकदम कुकुर झगडा छ।
एकलौटी ढङ्गबाट शासन चलाउन पाइने रहेछ। पत्र आदान प्रदान,
अब के के यिनीहरूको सुन र के अरे सिङ पलाउँछ यिनीहरूको, कुन नेता आउँछ, हरेक नेता प्रयोग भइसके। त्यसैले हामीहरूले के भन्यौँ भने अब विकल्प खोज्नु पऱ्यो। अबको विकल्प भनेको सानो संरचना हुन्छ है, 83% बजेट चाहिँ तपाईँको सामान्य खर्च, गाडी घोडा तलब भत्ता तेलमा खर्च हुन्छ, विकास हुन्छ।
नागरिक आयोगले सबै भ्रष्टाचारको पर्दाफास गर्छ।
पञ्चायतकालदेखि भन्दैछु म अहिलेसम्मका नागरिक आयोगले त्यो भ्रष्टाचारको छानबिन गर्छ। त्यसपछि त्यो पैसा गरिबी निवारणमा खर्च गर्छ। नेपालमा गरिबी उन्मूलन हुन्छ। यो देशलाई सिक्किमीकरण गर्नको लागि हरेक सरकारको पहिलो काम नागरिकता बाँड्नुहुन्छ। त्यसैका लागि जनताले भोट दिएका हुन् होइन? उहाँको घोषणापत्र अहिले कोही भन्छ के लेखेको छ घोषणापत्र, यो जनतालाई झुक्याउने। त्यसैले हामी के भन्यौँ भने अब यो व्यवस्था राख्नु भनेको कि नेपाल अफगानिस्तान हुनु हो कि नेपाल सिक्किम हुनु हो, त्यो बाटोतिर जाँदैछ।
यो व्यवस्था नै खराब हो है।
व्यवस्था नै खराब त भन्नुहोस् न।
यो व्यवस्थामा नेपाल जुनसुकै बेला पनि अप्ठ्यारोमा पर्न सक्छ अथवा ठुलो दुर्घटनामा पर्न सक्छ भन्दै हुनुहुन्छ।
यतिखेर अप्ठ्यारोमा पर्न सक्छ। किन अप्ठ्यारोमा पर्न सक्छ भने चीन र अमेरिकाको विवादमा आयो भोलि विवाद भयो भने त नेपाल अफगानिस्तान हुन्छ। अहिले भारतको चासो हेर्नुहोस्, यहाँ चिनको चासो हेर्नुहोस्, अमेरिकाको चासो हेर्नुहोस्,
रसिया र अमेरिकाको लडाइँले सिरिया जसरी ध्वस्त भयो त्यही परिकल्पना गर्दै हुनुहुन्छ।
सिरिया हो ठ्याक्कै नेपाल त्यस्तो हुँदैछ। अर्को के भन्यो भन्दाखेरि यो चाहिँ यो व्यतिथि गरेर देश सिद्ध्याउन आँटे, नागरिकता बाँडेर भ्रष्टाचार गरेर सुधार गर्दैनन्, नजाने हुनु होइनन् नि। तपाईँ यही भन्नुहोस् न त, गाई जात्रामा यो देउसी कार्यक्रममा यी जम्मैका नेताका अगाडि राखेर ती कलाकारले भन्छन् ए व्यतिथि भयो, ए चाहिँ यो त तपाईँको लेन्डु दोर्जेले घुम्टो हालिसके, अब डोली लगाएर अन्माउन मात्रै बाँकी छ भनिसके नि। तर त्यत्रो मान्छेले सुझाव दिन्छन्, त्यत्रा मान्छेले भन्छन्, त्यत्रो गाई जात्राबाट व्यङ्ग्य गर्छन्, त्यत्रो देउसीबाट व्यङ्ग्य गर्छन्, तर यिनीहरूको सुधारको क्षण छैन। यिनीहरूको के छ, एउटा गन्तव्य छ, जेसुकै भने पनि म गन्तव्यमा पुग्छु। त्यो गन्तव्य कुन हो भन्दाखेरि चाहिँ सिक्किम। एउटै परिस्थिति छ। हामीलाई डर कसरी लाग्यो भने यो कुकुरले जो छ नि तपाईँको अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि अगुल्टै आयो कि भन्ने छ। सिक्किमको पनि नेपालको जस्तै परिस्थिति थियो, लेन्डु दोर्जे आएका थिए, यहाँ पनि बाह्र बुँदेबाट आए, त्यहाँको पालन पोषण पनि भारतकै थियो, यहाँ पनि भारतकै छ। त्यसैले अर्को सिक्किमीकरण त हुन्छ हुँदैन।
अब होइन भने छलफल गरौँ न त, ल छलफल गर्न त सकिन्छ, हामी पनि देशका जिम्मेवार नागरिक हौँ। यसलाई के सुधार गर्दा हुन्छ? कोही सुधार तयार छैन। अहिलेको त दुई तिहाईको सरकार हो नि, संविधान मिलेन भने संशोधन गर्न सक्छ नि। ए के के मिलेन त संविधान? तपाईँहरू जानेको हुनुपर्छ, तपाईँहरूले बुझाएर त आउनु छलफल गरौँ, हामीसित त हैसियत छ भनेर भन्दैन, भ्रष्टाचार हुन्छ, जनता उनीहरूलाई खालि पद र पैसासँग सरोकार छ। त्यसैले कुनै पनि एङ्गलबाट हेर्दा र हरेक 10 वर्षमा परिवर्तन खोजेको एङ्गलबाट हेर्दा अब नेपाली जनता जागिसके, जनतालाई दबाएर दबिँदैन जनता
भनेपछि अहिलेको वर्तमान अवस्थामा दुई नेताहरू अथवा पार्टीभित्रका गुटहरू बिचको अन्तर्द्वन्द्वले गर्दा तपाईँहरूको नागरिक आन्दोलनलाई झन् यसले सघाएको छ अथवा अगाडि बढ्न पायो।
होइन। यसले एउटा यसले सघायो भने दोस्रो चाहिँ हामीहरूले के भन्यौँ भने यो साँचो खराब भयो, ड्राइभर गाडी खराब भयो। कहिलेकाहीँ गाडी राम्रो भयो भने यही तपाईँको क्यामेरा छ नि, क्यामेरा ठिक छ भने चलाउने मान्छे जानेन भने राम्रो चलाउने मान्छेले
गाडी खराब भयो भने कि गाडी फेर्नु पर्यो कि ड्राइभर फेर्नु पर्यो।
दुइटै फेर्नु पऱ्यो। गाडी ठिक भए ड्राइभर बेठिक भयो भने ड्राइभर फेर्नु पऱ्यो। जस्तो यही क्यामेरा भन्नु न, तपाईँले क्यामेरा चलाउन जान्नु भएन, क्यामेरा चाहिँ ठिक छ भने चलाउन जान्ने मान्छे आयो भने यो क्यामेराले काम गर्छ। तर चलाउन जान्ने पनि छ, क्यामेराले न बोली चाहिँ तपाईँ रेकर्ड गर्छ न भिजुअल रेकर्ड गर्छ, खालि बिजुली मात्रै खान्छ। अब यो गाडी यो क्यामेरा के गर्नु पऱ्यो? फेर्नु पऱ्यो। हाम्रो भनाइ त्यति हो। अब फेर्दा कस्तो हुन्छ भन्दाखेरि अब 80% पैसा चाहिँ विकासमा लाउनु
यो व्यवस्थामा नै खराब व्यक्तिलाई हटाएर राम्रो निष्कलङ्कित व्यक्तिलाई ल्याउन सकिँदैन।
हुँदैन, हुँदैन, हुँदैन।
त्यसो भए
यो हेर्नुहोस् न तपाईँको कति यो व्यवस्था आइसकेपछि करिब 8-9 जना प्रधानमन्त्री हामीले फेऱ्यौँ। हरेक पार्टी प्रयोग भए, अल्पमत, बहुमत, दुई दल, बहुदल, खालका प्रयोग गऱ्यौँ नि। दुई तिहाई अनि अन्तिममा यिनीहरूले के भन्यो, बहुमत भएन, काम गर्न आँटो, अर्का पार्टीले रोक्छ। नेपाली जनताले मागेका त बहुमत थियो, दुई तिहाई दियो, ल गर गरिगयो, तर तिमीले भने पुरा गर्नुपर्छ है भने दुई तिहाईले केही गरौँ, केही पनि गरेन। यो त झुटो कुरो हुन्छ।
चुनाव अघि ताका त प्रधानमन्त्रीले त ठुलो आश्वासन बाँड्नु भएको थियो,
बाँड्नुभयो त अहिले सामाजिक सञ्जालमा तपाईँ हामीलाई थाहा छ, चाइनाको रेल, घर घरमा ग्यास, पानी जहाज, अब काम गर्नु पर्दैन, धनी हुने मात्रै काम गर, सुत्ती सुत्ती खान पाइन्छ।
पुष्पाको कुरा गर्नुभएको थियो।
यो कम्युनिस्टको सरकार, जनताको सरकार हो, सुत्ती सुत्ती खान पाइन्छ, भयो त सुत्ती सुत्ती। त्यसैले हामीहरूले के भन्नु, कसैले त बोलिदिनु पऱ्यो, कसैले त भनिदिनु पऱ्यो भन्ने मान्यतामा हामीहरूले के भने यो काम गर्दैछौँ। हामीहरूले पनि देशभरि हिँड्यौँ, जनता असन्तुष्ट छन् त्यो पनि थाहा पायौँ। देशभरि अहिले नै किन भयो भन्ने तपाईँले प्रश्न गर्नु होला। दुई तिहाईको सरकारले केही गर्छ कि, मौका दिउँ, सिक्दैछ भनेर पनि मान्छे उठेनन्। तर अब चाहिँ अब विकल्प बाँकी रहन है। बिरामी पनि डाक्टरले जब निको हुँदैन अब के भन्छ भने अब त पशुपतितिर लानुहोस्, दान दक्षिणातिर लानुहोस् भनेर बिदा गर्छ। अब यो व्यवस्था पनि त्यतै गयो कि सुधारको केही सम्भावना छैन, टचमा छैन, विकृति के हुन् त्यो पनि कसैले सोध्दैन, हरेक पद बेचेका छन्, भ्रष्टाचार बाहेक कुनै धन्दा हुँदैन। त्यसैले हामीले नेपाली जनतालाई के मात्रै भन्यो भने हामीले जानेका कुरा भनिदिने मात्रै हाम्रो काम हो। नेपालमा अहिले न्यायाधीश चाहिँ तपाईँको यो व्यथितिको न्यायाधीश नेपाली जनता हुन्। अब नेपाली जनता न्यायाधीशले इन्साफ गर्नु पर्यो, यो देशको इन्साफ गर्नु पर्यो। यिनीहरूले गरेर यो देश विकास हुन्छ, यो देश सम्पन्न हुन्छ, काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमाले भने ठिकै छ, जनतालाई मन्जुर छ। होइन यिनीहरूले गर्न सक्दैनन्, यो त देश विखण्डनमा गयो, जात जातिको बिचमा झगडा लाए, सङ्घीयता भने भ्रष्टाचारको अखडा मात्रै हुन्छ। आज बिहान मात्रै रेडियो सुन्दै थिएँ, 2 नम्बर प्रदेशले सङ्घीयताको पदको झगडामा सर्वोच्च आफमा चारवटा मुद्दा हालेछ। हिजो पनि एउटा मुद्दा हालो। झगडा के भन्दाखेरि त्यो चाहिँ 2 नम्बर प्रदेशको पानीको काम तिमी गर्न पाउँदैनौ, त्यो काम मैले मात्रै गर्ने हो, केन्द्रीय सरकारले गर्न पाउँदैन भन्ने उहाँको तर्क। भोलि सङ्घीयले के हो भने अर्को चाहिँ प्रदेशको मान्छे आउनै नदिने भन्यो भने के हुने, अर्को प्रदेशको गाडी नै म छिर्न दिन्न, ल छिर्न आउँछौ भने यहाँ चाहिँ के हो भने यो एउटा गाडी छिराउँदाखेरि 20,000 ट्याक्स लाग्छ, कोही मान्छे छिर्छौ भने पनि पासपोर्ट लाग्छ भने पनि के हुन्छ त्यस? हेर्नुहोस् त यिनीहरूका झगडा, पार्टी पार्टीका झगडा, अध्यक्ष अध्यक्षका झगडा, केन्द्र र प्रदेशको झगडा। यो हामीले के झगडाको बिउ रोपेका हौँ? यो त झगडा।
त्यसो भए अहिले जसरी नागरिक आन्दोलनको रूपमा देशव्यापी रूपमा मानिसहरू सक्रिय रूपमा सडकमा आइरहेका छन्। यो अवस्थामा कहीँ कतै बाह्य शक्तिको भूमिगत लगानी छ कि भन्ने आशंका पनि पैदा छ नि।
एक थोपो छैन।
बाह्य शक्तिले उचालेको छ कि राजावादीहरूलाई पनि भनिन्छ नि।
बरु 45 सालमा चन्द्रशेखर आर र भारतले ब्लकेड गरेर नेपालमा परिवर्तन भयो। अहिले यी माओवादीलाई भारतले ज्वाइँ पाले जसरी पालो। त्यो त मैले त्यही अब लागेको होइन, लिटरेचरले देखाउँछ, किताबले देखाउँछ, त्यसका जिम्मेवार मान्छेले भनेका छन्। सुरक्षा निकायको मान्छे जनरल बक्सीले के भन्नु, नेपालका कम्युनिस्टलाई त हामीहरूले पाल्यौँ, पोस्यौँ, हुर्कायौँ, सत्तामा लगेर राखिदियौँ। यही खोजेको हामीहरूले। हामी कहीँ विदेशमा गएको छैन। म चुनौती साथ भन्छु, एक पैसा विदेशबाट ल्याएको प्रमाणित गरिदिनुहोस्, म जे बोल्नु पनि तयार छु।
होइन, हिजो अहिलेको यो आन्दोलनलाई धेरै कम्युनिस्टका नेताहरूले सामान्य ढङ्गबाट हेर्न मिल्दैन भनेर पनि टिप्पणी गरेका छन्। असामान्य मान्नुपर्ने खास के छ यसमा?
अब असामान्य मान्नुपर्ने त जनतालाई झुक्याएको थियो, जनताले साँचो कुरो देखे, झुक्याएको कुरो यी फलाना फलानाले भनिदिए। हाम्रो त सत्तै जान आँटेपछि उनीहरूलाई त असामान्य भइगयो नि, उनीहरूको लागि त एकदम असामान्य नै हो।
अब अपवादमा केही नेताहरू, कम्युनिस्ट नेतादेखि लिएर कङ्ग्रेसका नेताहरू पनि यो आन्दोलनलाई एकबद्धता जनाउनु भएको छ।
छ त खान नपाउने कम्युनिस्ट पनि हाम्रा साथमा छन्, खान नपाउने काङ्ग्रेस पनि हाम्रा साथमा छन्।
यसले गर्दा
हिजो रामचन्द्रले भने नि, ऐ कम्युनिस्ट त तानाशाह हुँदो रहेछ, अब आउनुहोस् हामीसित, हामी थुने आऊ, आह्वान गर्छौँ, जम्मैलाई गर्छौँ, प्रचण्डलाई पनि आह्वान गर्छौँ, गल्ती गरेको कुरा सुधार गरेर आऊ, देशका लागि एकचोटि गर, तपाईँका सन्तान सन्ततिले आऊ, मैले गल्ती गरेको छु है, जनतालाई मैले धोका दिएँ, अब म धोका दिन्न, जनताको साथमा छु भन।
रामचन्द्रलाई पनि बोलाउनुहुन्छ तपाईँहरू, रामचन्द्र पौडेललाई, प्रचण्डलाई पनि तपाईँहरू माइती घरमा निमन्त्रणा गर्नुहुन्छ।
तर हिम्मत छैन।
तर राजा फर्काउ आन्दोलनमा त प्रचण्ड आउनु भनेको त दिवा सपना जस्तो भयो नि।
होइन होइन, राजा फर्काउ आन्दोलन राजा होइन, देश बचाउ आन्दोलन हो यो। राजा जाँदा सिक्किम रह्यो, राजा सँगसँगै देश गयो। यहाँ पनि राजा सँगसँगै देश गयो भने के हुन्छ? अफगानिस्तानमा राजा सँगसँगै मृत्यु आयो। सिरिया, अमेरिका र तपाईँको चाहिँ रुसको द्वन्द्वमा हेर्नुहोस्, सिरिया अहिले कति तहस नहस भएको छ। अब नेपाली जनतालाई चाहिँ राजा चाहियो, राजालाई चाहिएन। उनी एकचोटि राजा भए भए त्यहाँले नाम लेखिसक्यो। र के भनौँ, हो शान्तिपूर्ण रूपमा मान्छे नमारिकन सत्ता हस्तान्तरण गरेर एकदम आरामसँग बस्ने मान्छे, महान मान्छे भन्ने भनिसक्यो।
विविध कोणबाट विश्लेषण गर्दा प्रधानमन्त्री स्वयं नै सङ्घीयता विरोधी भनेर विश्लेषण गरिन्छ। यो अवस्थामा प्रधानमन्त्री स्वयं नै यो प्रणाली प्रति सन्तुष्ट हुनुहुन्न भन्ने कोणबाट हेरिन्छ, यसलाई गलत मान्ने कि के मान्ने?
अब त्यो हो भने त उहाँले त्यो कुरो देखाउनु पऱ्यो, अनुमान त जे पनि हुनसक्छ, त्यसलाई कुनै तथ्यले प्रमाणित गर्नु पऱ्यो नि। र केही नेपाली जनताको अपेक्षा चाहिँ यो 12 बुँदे दिल्ली सम्झौताबाट गल्ती भएको बाटो फिर्केर सही बाटोमा खड्गबली गयो भने सडकमा यिनको शालिग राख्छन् भन्ने मान्छे पनि मैले भेटेको छु। तर त्यो त महसुस गर्नु पऱ्यो नि त, म गलत बाटो गएको छु। यहाँबाट अहिले पाटन जाँदा यता थापाथली र सर्वोच्च आसतिर गएर त पाटन पुगिँदैन नि। अब गलत बाटो पाटन जाने मान्छे उत्तर लाग्यो, अब त्यहाँबाट फिर्केर आएर थापाथली आइपुग्नु पऱ्यो। थापाथली आएपछि अनि बागमतीको पुल समाएर पाटन गयो भने पाटन पुगिन्छ। बाटो करेक्सन गर्नु पऱ्यो। करेक्सन गर्छन् भने हामीलाई के नेता, हामीलाई नेता भन्ने रहर छैन। तपाईँले नै जन्माइदिनु, तिमीहरूसित त खाने योग्यता क्षमता पनि छैन, दुई पैसा कमाउने। हामीसित त क्षमता छ, योग्यता छ। यो राजनीति तपाईँ नै गर्नुहोस्।
अब तत्कालीन समयमा राजा ज्ञानेन्द्रले शासन सत्ता छाड्दाखेरि जनताको नासो जनतालाई नै सुम्पिन्छु भनेर छाड्नु भएको थियो र त्यहाँ एउटा सम्झौता पनि भएको थियो भनेर भनिन्छ। त्यो के भएको थियो अथवा त्यो कोणलाई मात्रै हेर्न चाहन्छु।
अब त्यो चाहिँ म भन्न सक्दिनँ, अब लिखितै सम्झौता छ कि छैन। अब चाहिँ तपाईँको 12 बुँदे गर्दा चाहिँ सक्रिय राजतन्त्रको अन्त्य भनेको थियो, त्योभन्दा अगाडि राजतन्त्रै अन्त्य गरे। 12 बुँदेमा सङ्घीयता र धर्मनिरपेक्ष थिएन, यहाँ सङ्घीयता र धर्मनिरपेक्ष आयो। अहिले भारतले त्यही प्रश्न उठाउँदैछ अरे, हामीहरूले भनेभन्दा बाहेक अगाडि तिमीहरू किन गयौ? यो पछाडि हामीहरूले जे जे डाक्टरले औषधि लेखिदिएछ बिरामीले त्यही औषधि खानु पऱ्यो। डाक्टरले औषधि लेख्छ, बिरामी गएर बेलुका रक्सी किनेर खान्छ भने त त्यो बिरामी मर्छ। अहिले भारतको प्रश्न गरे त्यही छ अरे, हामीहरूले जे भन्यौँ त्योभन्दा बढी तिमीहरू अगाडि गएको कारणले यसले काम गर्न सकेन, यो खाने मुख मात्रै भयो, यसले चाहिँ के हो भने कुनै काम केही गरेन भन्ने त के हो भने जगजाहेर छैन, एउटा भन्नु भने एउटा केही भएन। भ्रष्टाचारमा एक नम्बर, रोजगार छैन, तपाईँको चाहिँ के भने सुशासन छैन, निर्मला पन्तको हत्यारा कता छन् थाहा छैन, उच्च ओहदाका मान्छेले जति भ्रष्टाचार गरे पनि हुन्छ, प्रधानमन्त्रीले किडनी चाहिँ कानुनले दिन नपाउनेसँग लिए पनि हुन्छ।
भनेपछि तत्कालीन समयमा के सम्झौता भएको थियो भनेर यकिन रूपमा भन्न सकिँदैन।
अब म भन्न सक्दिनँ, अब त्यो त राजा जानुन्, 12 बुँदे गराउने इन्डिया जानुहोस्, 12 बुँदे गर्न यी गिरिजाप्रसाद कोइराला र प्रचण्ड जानुन्।
जति बेला नेपालमा सक्रिय राजतन्त्र थियो त्यति बेलाका मन्त्रीहरू नै अहिले शीर्ष स्थानमा हुनुहुन्छ, नेपालको प्रधानमन्त्री पनि बन्नुभएको छ। अब यो अवस्थामा उहाँहरूको कुनै न कुनै रूपमा राज संस्थाप्रति लगाव देखिन्छ कि छैन?
अब म चाहिँ देख्दिनँ, यी आयाराम गयाराम हुन्। आयाराम भने आयो जे ठिकै छ, एकदम उफ्रिने, गयाराम भयो गयो ठिकै छ भन्ने यिनीहरूबाट हुँदैन। नेपालमा राजा बुझाउने यिनै तत्त्वहरू हुन्।
बेला बेलामा पूर्व राजासँग शीर्ष नेताहरूको पनि भेट भएका कुरा हामीसँग छ पछिल्ला केही वर्षहरूलाई निहालेर हेर्दाखेरि त्यस्तो केही हुनसक्छ? हिडन कुराहरू,
अब हुनसक्छ, राजनीतिमा जे पनि हुन्छ, र भारतले भनिदियो भने यी काङ्ग्रेस जे भन्न पनि गर्न पनि तयार छन्।
एभ्रिथिङ is possible in politics भन्छ।
अब काङ्ग्रेस फेरि राजाको थाङ्रो खोज्दैछ अरे, कम्युनिस्टको थाङ्रोले निकालिदियो कम्युनिस्टको थाङ्रोबाट। यो काङ्ग्रेस भने त लहरा पार्टी हो,
कङ्ग्रेस त बीपी कोइरालाको लिगेसी बोकेको कङ्ग्रेस छ नि त,
लिगेसी बोक्यो, तर बीपी कोइराला सिद्धान्तमा अड्नु पऱ्यो नि त।
राजाको घाँटी र मेरो घाँटी जोडिएका छन्।
भन्ने चाहिँ बीपी कोइराला, गर्ने चाहिँ गिरिजाप्रसाद कोइराला, अनि काङ्ग्रेस रहन्छ। अहिले काङ्ग्रेसको दुर्दशा हेर्नुहोस् त, बिउ कहाँ छ, बिउै भेटिँदैन काङ्ग्रेसको। त्यसैले यो काङ्ग्रेस जनहरूले र कम्युनिस्ट पनि म मान्छेलाई के भन्छु भने तपाईँहरू जम्मै खड्ग ओली प्रचण्ड यी ठुला मान्छेले भ्रष्टाचार गरेर किन जिम्मा लिनुहुन्छ? तपाईँहरूले त खाएको छैन। तपाईँहरू यी मान्छेलाई हटाउन पनि सक्नुहुन्न। आन्दोलन गरिदिनुहोस्, हामी नागरिक आयोगबाट हटाउँछौँ। त्यसपछि सफा काङ्ग्रेसमा तपाईँ राजनीति गर्नुहोस्, सफा कम्युनिस्ट पार्टीमा तपाईँहरू राजनीति गर्नुहोस् न, हामीलाई व्यवसायमा फर्किन्छौँ। तर यो ठिक ठाउँमा त हिँड्नु पऱ्यो नि। अहिले त ठिक ठाउँमा हिँडेन, ठिक ठाउँमा नहिँडे चाहिँ भड्कालोमा पुगिन्छ। भड्कालो को हो त भन्दाखेरि कि अफगानिस्तान हो कि चाहिँ सिक्किम हो?
एउटा कुरा मैले बुझ्न सकेको छैन सर, केही वर्ष अगाडि पूर्व राजा ज्ञानेन्द्र ठाउँ ठाउँमा धार्मिक भ्रमणमा निस्किँदाखेरि शक्ति पीठहरूमा उहाँ जाँदाखेरि एउटा देशको लागि म हिँडेको छु भनेर उहाँले जसरी भन्नुहुन्थ्यो, त्यो अवस्थामा नेपालका शीर्ष नेताहरूले उहाँलाई क्रिटिसाइज गरेका थिए, ठाडो औँला धारे हात पनि देखाएका थिए, एकदमै कठोर शब्दहरू पनि उहाँहरूले भन्नुभएको थियो। अब त्यो अवस्थामा जसरी पूर्व राजा ज्ञानेन्द्रको निजी भ्रमणलाई लिएर धेरै नेताहरूले त्यसरी क्रिटिसाइज गर्नुहुन्थ्यो, निर्मल निवासबाट पनि निकाल्ने दिन आउन सक्छ भनेर प्रचण्डदेखि लिएर शीर्ष नेताहरूले भन्नुभएको थियो।
हुँदैन थियो यो। अब निकाले भयो भने उहाँ राजा छोडेपछि उहाँ नागरिक हो।
अहिलेको अवस्थामा यसरी आन्दोलन छेडिएको छ राजा ल्याउनकै लागि, अब यो अवस्थामा नेताहरू किन पूर्व राजाप्रति त्यस्तो कठोर नदेखिएका होला?
अब खोइ थाहा छैन, अब उनीहरूको कुरो के हो थाहा छैन, उनीहरू हुनसक्छ।
हिडन इन्ट्रेस्ट के हुनसक्छ कतैबाट?
अहिले खै कमसेकम यो राजा चाकडी गरौँ भने भोलि देशबाट हट्नु त पर्दैन भन्ने केही लोभ पनि हुनसक्छ। तर त्यो काम राजाले गरे भने गलत हुन्छ। भ्रष्टलाई एकचोटि ठेगान लाउनै पर्छ, एक्लै साफ गर्नै पर्छ। तपाईँले कपडामा फोहोर लाग्यो भने त्यो पुछपाछ गरेर आउँदैन, त्यसलाई धुनै पर्छ। अब हामी के भन्यो भने हामी चाहिँ धुन्छौँ, सुहाउँदिलो संरचना बनाउँछौँ। अहिलेको संरचना गरिबलाई हात्ती दान दिए जस्तो हो। सुरु सुरुमा हेर्दा त कस्तो राम्रो ठुलो हात्ती दियो फलानाले भन्छ, एक हप्ता पछाडि अलिकति भएको धान पनि दिन्छ, अलिकति एक दुईवटा केरा बोट पनि दिन्छ, त्यसपछि खाने छैन, अनि त्यही हात्तीले त्यो घर भत्काइदिन्छ। अनि हात्ती गरिबलाई हात्ती दान दिनु भनेको चाहिँ त्यो गरिबको सर्वस्व गर्नु हो। अहिले ठ्याक्कै यही भयो, नेतालाई भयो, सब तपाईँले हामीले तिरेका कर गाउँदेखि केन्द्रसम्म सबले गाडी र घोडा चढाएका छन्, जनतालाई केही पनि छैन। 20 रुपियाँ पर्ने मालपोत 1 रोपनीको अहिले 2000 तिर्नुपर्छ। तराईतिर 200 कि 100 रुपियाँ लाग्थ्यो बिघाको, अहिले 5000 तिर्नुपर्छ। जनतालाई चाहिएको यही हो, चाहिएको यही हो, यही भोग्न तयार हुनुहुन्छ। काङ्ग्रेस र कम्युनिस्टको जय भन्नुहोस्, जुलुस लाउनुहोस्, लोकतन्त्र की जय भन्नुहोस्, होइन सक्नुहुन्न भने आउनुहोस् हाम्रो साथमा। हामी सुहाउँदिलो छरितो यो देशको भूगोल अनुसार जनसङ्ख्या अनुसारको चिज बनाउँछौँ र हामीसित देश विकास गर्ने भिजन छ। मैले त यो देशको राष्ट्रियता कति संरक्षण गरेँ गरेँ, टन्नपुरदेखि, नागरिकतादेखि, श्रम ऐनदेखि, अख्तियारदेखि कति थिए काङ्ग्रेस र कम्युनिस्टका वकिल, कहाँ गए ती मान्छे? देश पोलो पोलेन नि। त्यसैले नेपाली जनतालाई चिन्नुहोस्, मोती अलिक तलै हुन्छ, हात डुबाउन सक्नु भएन भने माथि त खबटा मात्रै हुन्छ पानीको माथि। म नेपाली जनतालाई अलिक हात डुबाएर तल तल पुगेर मोती टिपेर ल्याउनुहोस्। ठिक मान्छेको हातमा यो देश पऱ्यो भने 5 वर्षमा धेरै उन्नति हुन्छ। तर त्यो मान्छे इमान्दार हुनुपर्छ, देशभक्त हुनुपर्छ, बोलेको कुरो फेर्नु हुँदैन। मैले अहिलेसम्म जति बोलेँ मैले एक थोपो फेरेको छैन। त्यसैले म नेपाली जनतालाई आउनुहोस् 20 गते भोलि माइतीघर मण्डलामा आउँ। अब तपाईँ साथीभाइसँग घरमा बसेर
नागरिक आन्दोलन र निर्मल निवास बीचको कनेक्सन के हो?
कुनै नो कनेक्सन, कोही कनेक्सन छैन, लेनदेन केही पनि छैन, केही छैन।
बालकृष्ण न्यौपानेको कनेक्सन छ। पूर्व राजा ज्ञानेन्द्रसँग तपाईँ भेट्नु भएको छ, फोन वार्ता गर्नुभएको छ।
होइन, मैले भेटेको छु, देशको चिन्ताले भेटेको छु। उहाँले के भनेको छ, मलाई जनताले जे हैसियत दिन्छन् त्यही। हिजो पनि मैले गल्ती गरिनँ, मैले कुनै विदेशमा पैसा राखिनँ।
हामी राज संस्था ल्याउनको लागि अब भूमिका खेल्दैछौँ भनेर तपाईँले भन्नुभयो।
त्यो त हाम्रो पब्लिकले भनेकै छ नि त, हामीहरूले पब्लिक तपाईँकै सञ्चार माध्यममा कति बोलेका छौँ।
उहाँले के गुनासो राख्नुभयो देशको बारेमा भनिदिनुहोस् न त आज।
अब उहाँको गुनासो चाहिँ के हो भने मैले केही नगरिकन मलाई आरोप लगाए, मैले भ्रष्टाचार गरेका थिइनँ, यो देशको राष्ट्रियता समाप्त पारेको थिएन, यो देशमा मैले के बिगारेँ? मैले त माओवादी समस्या समाधान गर्न खोजेको। माओवादीले नै के भने, म मालिकसँग कुरो गर्छु, यी नोकरसँग होइन भने। ल ठिकै छ त, आऊ न त म कुरो गर्छु भने। कुरो गर्ने वातावरण बनाए, यी दिल्ली भागे। त्यसैले हरेक समयमा प्रचण्डले हरेकलाई धोका दिँदै आए। अब अन्तिम धोका पाउने पालो उनको आउँछ, अब अहिले भोगिँदैछन्। र एउटा चाहिँ अहिले म खड्ग ओलीलाई एउटा चाहिँ म उहाँलाई धन्यवाद दिन्छु। अहिलेसम्म यो देशको राजनीति पुष्पकमल दाहालले चम्पाटी खेलाएको थियो, अहिले पुष्पकमल दाहाललाई पनि चम्पाटी खेलाउने मान्छे खड्ग ओली जन्मिएर छ। नभए त उसले जे हुकुम भयो त्यही जारी भइहाल्ने। अहिले पुष्पकमल दाहाल पराजित भएको कोही मान्छेबाट छ भने यो शेरबहादुर के अरे केपी ओलीसँग, त्यसका लागि म उहाँलाई सलाम गर्छु।
ओलीबाट
अरू काममा फेरि मेरो सलाम छैन। उहाँका भ्रष्टाचारका कुरा, उहाँ नातागोताका कुरा हैसियत देखाइदिनु भयो।
भनेपछि राजनीतिक हैसियत देखाइदिनु भयो ओलीले।
हिजो प्रचण्ड पछाडि कुकुरले बोकेका कुकुर थियो, भारत थियो, अब छोडिदियो नि, अब हैसियत देखे प्रचण्डले। तपाईँ श्रीलङ्कामा टाइगर थियो नि प्रभाकरन, टाइगर भएको थियो, जसले प्लग निकालिदियो अनि मुसो भयो, सिद्धियो।
अब भारतीय विदेश सचिव नेपाल आइसकेपछि प्रचण्डले भेट्न नचाहेका हुन् कि उनले नचाहेका हुन् भन्ने प्रश्न पनि उठ्यो।
उसले होइन, उसले भेट्न नपाएको यसको काम सिद्धियो, अब यसलाई किन भेटेर बदनाम हुनुहुन्छ, बरु गोर्खा गएर महान राजा के अरे पृथ्वीनारायण शाहले महिमा गाएर आए।
पृथ्वीनारायण शाहको महिमा गाए
गणतन्त्रको देशमा पृथ्वीनारायण शाहको गुणगान गाइन्छ भने बुझ्नुहोस् न के अर्थ के हो।
भनेपछि प्रष्ट रूपमा
तर अबको परिवर्तन विदेशीको कुनै हात हुँदैन, सदाशयता हुनसक्छ, यहाँबाट उसले पनि समस्या पाएको छ। हिजोको जस्तो 12 मुद्दे हामी गर्दैनौँ,
कुनै पनि विदेशीले मध्यस्थता गर्न पर्दैन अथवा पाउँदैन।
पर्दैन पर्दैन, नेपाली जनताले गर्ने। हामीलाई किन मध्यस्थ चाहियो? नेपाली जनता आयो भने जनता सार्वभौम हुन् नि, जनताले आएपछि सब जनताले ठेगाना लाउँछन्। त्यसैले मेरो अनुरोध र आउनुहोस् एकचोटि। अरे असन्तुष्टि साथीभाइसँग फोनमा घरमा बसेर असन्तुष्टि जाहेर गरेर हुँदैन। असन्तुष्टि जाहेर गर्ने ठाउँ हुन्छ, त्यहाँ आउनु भने संसारले देख्छ, ए यो व्यवस्था, यो संविधान, यी नेतासँग नेपाली जनता असन्तुष्ट रहेछ, त्यसपछि मात्रै सुनवाई हुन्छ। त्यसैले म नेपाली जनतालाई तमाम प्रजातन्त्रवादी, राष्ट्रवादी जम्मै जनतालाई आउनुहोस् एकचोटि सडकमा र विश्वलाई भनौँ।
तर बालकृष्णजी, यहाँहरूको आन्दोलनमा, नागरिक आन्दोलनमा कलाकारहरूको कुनै पनि भूमिका देखिएन नि त।
आउँछन् बिस्तारो आउनु, पर्सि मान्छे पर्सि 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 हेर्दै जानु न, अब आउँछन् आउँछन् बिस्तारो बिस्तारो हेर्दै जानु न, पर सब आउँछन्, पर्सि हतार नगर्नुहोस् न।
कलाकारहरू त कोही पनि आउनु भएन नि त। तपाईँहरूलाई कृतज्ञता जनाउनु भएन। को को आउँदै हुनुहुन्छ? राय समाल, रेखा थापा सबै आउनुहुन्छ।
भर्खर सुरुवात गर्दैछौँ, एक दुई पाइला हिँड्न खोज्दैछौँ, हामीले भर्खर सुरु गरेको, यो लामो बढेकै छैन अलिकति।
सबै कलाकारलाई तपाईँहरूले आह्वान गर्नुभएको छ।
सब यो जो देशको यो देशको माया गर्छन् ती जम्मै आउँछन्। त्यसैले म जम्मै आउँछन्, चिन्तै नगर्नुहोस् न,
कलाकारिता क्षेत्रमा नेपालीहरूको रोल मोडल
सब आउँछ, कलाकारी आउँछन्, डाक्टर आउँछन्, इन्जिनियर, जम्मैलाई देश जसलाई चाहिरहेको छ त्यसलाई आउँछन्, आउनुपर्छ।
भनेपछि कलाकारहरूको भरपुर साथ हुन्छ भन्ने तपाईँहरूलाई।
भरपूर हुन्छ। पहिले भोलिको मात्रै तपाईँको सफल बनाउन, भोलिको 50,000 मान्छे आइदिनुहोस्, यो देशमा परिवर्तन भयो, हामी गर्छौँ। शान्ति, एक थोपो रगत नभइकन
शान्तिपूर्ण आन्दोलन हो तपाईँहरूको,
शान्तिपूर्ण आन्दोलन, अशान्ति हामी विश्वास गर्दैनौँ, शान्तिपूर्ण विरोध।
शान्तिपूर्ण विरोध।
जनता जम्मै सडकमा आएपछि अब गर्ने नगर्ने उनको कुरो हामी गर्दैनौँ।
प्रहरी हस्तक्षेप हुँदैन, ढुङ्गा मुढा हुँदैन।
दुई लट्ठी खान तयार छौँ, तर हामी एक लट्ठी फिर्काउँदैनौँ देशका लागि। अब बाँकी उहाँको कुरो
तर केही समूहहरू छन् नि त, राजावादीहरूको आन्दोलनमा हामीले डिस्टर्ब गर्छौँ, कुनै पनि हालतमा आन्दोलन हुन दिँदैनौँ भनेर भने
अब ठिक छ, त्यो पनि गरेर हेरौँ न, त्यो नेपाली जनताले ठेगाएर, हामीले त जनताको आन्दोलन गर्दैछौँ, जनताको कुरा बोल्छौँ,
त्यसले तपाईँहरू झस्किनु भएको छैन।
हामी जसेका छैन। जनताले हामीलाई जनताले संरक्षण गर्छ। हिजो पञ्चायत पनि त्यस्तै मण्डलले बिदा गरे, यो व्यवस्था पनि त्यस्तै मण्डलले आयो भने बिदा हुन्छ। जनताको विरुद्ध गरेर कसैको केही हुनेवाला छैन। जनतालाई खुसी बनाउनुहोस्, जनताको इच्छा पुरा गर्नुहोस्, जनताले बोकेर हिँड्छ नि, तर ठगी खाने, धोका दिने जनतालाई, भन्ने एउटा गर्ने एउटा, यो त यो के हो भने हात्तीका देखाउने दाँत र चबाउने दाँत जस्तो भयो।
ठिक छ, अन्तिम भागमा छु बालकृष्ण सर। जाँदा जाँदै भोलिको आन्दोलनमा सरिक तपाईँहरू हुनुहोस् अथवा को कोलाई तपाईँले आमन्त्रणा गर्नुहुन्छ?
जम्मै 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 देशवासीलाई भन्छु म, काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, व्यापारी होस्, उद्योगपति होस्, कलाकार होस्, जम्मै आउनुहोस्।
व्यक्तिगत रूपमा पब्लिक फिगरहरूलाई पनि भन्न सक्नुहुन्छ है तपाईँले, कलाकारहरूलाई, किनकि धेरै कलाकारहरूले हेर्नुहुन्छ हामीले चर्चा।
जम्मैको देश हो यो, जम्मैलाई, यो देश हाम्रो मात्रै होइन। आउनुहुन्छ धेरै, यो देश हाम्रो मात्रै होइन। यो देश गुम्यो भने हाम्रो मात्रै देश गुम्दैन, तपाईँको पनि देश गुम्छ। विदेशको नागरिक तपाईँको छोरो पनि हुन्छ। यो देश सम्पन्न भयो, यो देशमा कानुनको साधन भयो,
व्यक्तिगत रूपमा पब्लिक फिगरलाई पनि निमन्त्रणा गर्न सक्नुहुन्छ तपाईँ।
जम्मैलाई अब हामी गर्छौँ। तर नेपालीको जनताको के छ भने अलिकति पछाडि आउने, अलिकति बिस्तारो तात्ने, तातेपछि नसेलाउने, त्यो भूमिका नेपाली जनताको भएको कारणले हामीहरूलाई जनताप्रति पुरा विश्वास छ। यी नक्कली नेताप्रति चाहिँ हाम्रो विश्वास छैन। त्यसैले देशका लागि 3-4 घन्टा 11देखि हामी 4 बजेसम्म हुन सक्छौँ। त्यति 4 घन्टा पनि हामीहरूले देशका लागि दिन सक्यौँ भने यो देश रहँदैन। त्यसैले म अनुरोध गर्छु नेपाली जनतालाई, शान्तिपूर्ण सुरक्षाको तपाईँको मापदण्ड अपनाएर, डबल मास्क लाएर, एक एकवटा सेनिटाइज बोक्नुहोला, दूरी कायम गरेर आउनुहोस्। असन्तुष्टि जाहेर गर्ने बेला भयो, नभए यी सच्चिँदैनन्। सच्चियो भने हामीहरूलाई यो दुःख गर्नुपर्ने कुनै प्रयोजन छैन। त्यही म्यासेज मात्रै दिन हामीहरूले खोजेको। उनीहरूलाई पनि भ्रम छ, है सब जनता हाम्रो पक्षमा छन् भन्ने भ्रम छ, छन् कि छैन थाहा हुन्छ। खालि हामीहरूलाई उनीहरूको पनि ऐना देखाइदिन खोजे मात्रै हो। हामी सामान्य व्यवसाय गर्ने मान्छे, हाम्रो यत्रो भनाइमा यत्रो देशभरि आन्दोलित हुन्छ भने हाम्रो भनाइमा केही तर्क त छ नि, तर्क छैन? छ। हामीहरूले यो देशका हितका काम गरेका छन् नि।
भनेपछि भोलि जनता आए भने जनता अहिलेको शासन प्रणालीप्रति वितृष्णा जागेको छ, उनीहरूलाई अन्त्य गर्न चाहन्छन् भन्ने बुझ्नु पर्यो। तर जनता आएनन् भने गणतान्त्रिक प्रणाली नै ठिक छ भन्नु
होइन, आएनन् होइन, जनता त आउँछन् आउँछन्, आउन दिन्छ।
लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
ल तपाईँलाई पनि धन्यवाद, ल तपाईँलाई पनि धन्यवाद।
वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने सर।